2000 मिटर रहेछ। कस्तो लागिरहेछ बिनाजी? बिस्तारै हिँडौँ न। सिस्नो त कति कति है, सिस्नो निङ्ग्रो। हिजो हामीले
कस्तो मिठो खाना नि,
निङ्ग्रो त्यो डुको निङ्ग्रो काली अनि त्यो सानो निगालो बाँसको मुना तामा र आलुको भेजिटेबल्स, गुन्द्रुकको अचार, मुलाको अचार, टमाटरको अचार, घिउ, यहाँको चामल मिठो कहाँको पनि व्हाइट राइस अनि चिकन थियो है, चिकन थियो।
चाख्न पनि पाउँछ किनेर।
यो 5, 6, 7 दिनको ट्राभलिङमा सबैभन्दा मिठो खाना चाहिँ हिजो आएर खाएको होइन। यो त हिलटपको हो, हामी यता माथिबाट होला, हिलटप लज रहेछ यो, हो यो माथिबाट हो। हिजो यहाँबाट आयो रहेछ हामी, यहाँ छोटो बाटो आएको हो।
अँ
अँ हो, यहीँबाट हो, यहाँ कल हिलटप। हिजो त माथि झन्डै गएको है हामी। यहाँ 3-4वटा फेरि झुरुप्प घर राम्रो छ होइन। फोटो नखिच्ने, फोटो हिजो खिचिरहेछ। अहिले फोटो आउँदा यही बाटो आउँला, तलबाट नआउँला, यही बाटो आउँ। यो पनि यहाँको विशेषता भनेको चाहिँ यही हो क्या, यो ढुङ्गाले छाएको छाना चाहिँ यहाँको विशेषता हो। हिजो यहाँ चाहिँ आगो सुकुटी बनिरहेको थियो, रेनोभेसनको कामहरू टन्न हुँदो रहेछ, घरहरूलाई मर्मत समर्मत बनाउने, अलिक ठुलो बनाउने कामहरू बन्दै रहेछ। I I I गर्यो।
तिमीलाई आएन हौ भैँसीको थिएको।
भैँसीको थेको आउँछ हो, मलाई सुँगुरको आउँछ, भैँसीको र भैँसीको थेको आउँछ त। हेर न कस्तो दामी गुरुङ घर। म त यता पनि खिच्छु है, तिमी चाहिँ जाऊ होइन, यहाँ हेरेको खिचेको,
यहाँ एउटा फोटो खिच न, यो लुगामा।
फर्केर आउँदा खिच्ने हो फोटो। तिमी हिजो फोटो खिच्ने भन्दा भन्दा केही खिच्नु पाएन मैले, मेमोरी हो नि त। अब कहाँ कति वर्ष लाग्छ आइपुग्नु फेरि। यस्तो छ, यति त कस्तो राम्रो देखिने रहेछ है। प्योर गुरुङ कल्चरल, यो चाहिँ हेरिटेज हो नि त,
हेर्दाखेरि पुरानो तरिकाको घर, तर सिमेन्टहरू
कस्तो राम्रो छ है।
पहिलेको नयाँ टाइपको बनाउनु भएको छ।
लु भन नि त, अब तिमीलाई त स्पेसल लाग्दैन होला, तिमी आफै पनि अब गुरुङ कम्युनिटीबाट आएको हुनाले गर्दा अब यस्तै घरमा हुर्केको।
मलाई नलाग्ने
पहिले त
अहिले यस्तै यस्तै टाइपको त छ हाम्रो
अझै उनीहरूको पुर्खौली घर यस्तै छ अझै पनि, अझ राउन्डिङ थियो अरे है स्याङ्जामा त,
अँ उ यहाँ घुम्ती घर भन्छु हौ त्यसलाई, तल सबै मामुले देखाएन
घुम्ती गर्थ्यो अरे क्या। हिजो हामी नौ डाँडा तल गल्लीमै त पुगेन, माथिबाट मात्रै आयो, त्यहाँ घुमेर आउने अनि ब्रेकफास्ट गर्ने, अनि 10 बजीतिर फर्किने फेरि पोखरै।
यो टाइपको त मस्त, यो टाइपको त मस्त पूर्वतिर पनि हल्का यस्तै चाहिँ हुन्छ नि, अझ मेन भनेको घुम्ती घर छ कि
यो त नयाँ रहेछ कि, यो चाहिँ नयाँ होइन, यो चाहिँ भवन चाहिँ नयाँ रहेछ।
नयाँ स्टाइलमा। अँ यो पनि नयाँ हो, घर चाहिँ नयाँ, तर बनाउने चाहिँ अहिलेको उबाट बनाएको,
कस्तो स्पेसल दामी। थोरै थोरै उता कोरियन चाइनिजहरूको जस्तो जस्तो देखिने टाइपको नि हाम्रो यो चाहिँ होइन। हुन्छ ल, हामी चाहिँ यहाँबाट नौ डाँडाभित्र छिर्ने हो।
पुरानो घर अलिअलि थोरै मोडिफाई गर्नुभएको रहेछ, मोडिफाई गरेको थियो।
अब झनै राम्रो यहाँ दृश्य चाहिँ यहाँबाट देखिन्छ क्या, नौ डाँडा यो माथिबाट क्या, यो गली टक्क क्रस गरिसकेपछि।
तल त अलिअलि माटो साटो
ल यो गल्ली क्रस गरेर जाने।
बहिनीले देखाएको होइन,
हिजो एउटा बहिनीले माथि, हामी त माथिको त बुद्धको मूर्ति पनि रहेछ नि, हामी त्यहाँ पुगेन नि। तिमी अल्छी गऱ्यौ टपमा जानुलाई।
भयो खानु पनि पर्दैन।
सबै अन्जिर, सब अन्जिर। ओहो, यो घाँस त कति काटेको नि हौ, डाले घाँस पहिले गाई पाल्दा, गाई र गोरु पाल्दा।
हुन्छ होला, हाम्रो उतातिर हुन्छ नि, तराईमा पनि हुन्छ उता।
यो तराईमा पनि हुन्छ?
त्यही भएर त थाहा भएको म के पहाडको मान्छे भएर थाहा भएको बुद्धु, तराईमा हुन्छ क्या धेरै
ए साँच्ची, सरी सरी सरी। यो त के हो, पिनाकट्सको बोट जस्तो देखिन्छ त होइन र?
ओखर,
ओखर होइन त? ल दामी।
तर फलेन।
यहाँ स्याउ पनि रोप्यो भने फल्ने रहेछ है।
अँ चिसोमा रहेछ, कोलोराडो धेरै जग्गाहरूमा चाहिँ हाइब्रिड प्रकारको फल्छ।
2000 अब त्यो अल्टिट्युडमा छ समुद्री सतहदेखि भनेको काठमाडौँ भ्यालीबाट सबैभन्दा नजिक 2000 भनेको त्यो चन्द्रगिरी पऱ्यो होला होइन? चन्द्रगिरी के रेन्जको अल्टिट्युड हो?
भन्दा अझ यो अलि उसो चन्द्रगिरी,
होइन चिसो त चन्द्रगिरी पनि चिसो अल्टिट्युडको हिसाबले, तर
तर ऊ चाहिँ अझै बजारको जस्तो धुलो ओली हरा त्यस्तो टाइपको आउँछ,
चन्द्रगिरी चाहिँ अब सिटी के अरे अब मेट्रोपोलिटन सिटीको छेउमा पऱ्यो, अनि त्यहाँ पनि हिमाल नजिक छैन।
त्यही भएर अलिकति
यहाँ चाहिँ अब अन्नपूर्ण र माछापुच्छ्रे ठ्याक्कै देखिने रहेछ क्या घान्द्रुकबाट चाहिँ।
तिम्रो चिसो मात्रले नि म्याटर गर्दैन क्या तिम्रो।
तर अब यो बेस्ट सिजन चाहिँ होइन रहेछ हिमाल हेर्ने, किन भन्दा अहिले अब मौसम पानी पर्न खोजिरहेको हुन्छ, के भइरहेको हुन्छ होइन।
तिम्रो जहाँ ट्रान्सपोर्टेसन अलिकति लो ऊ हुन्छ नि, त्यहाँको नेचर एकदम हुने रहेछ। तिम्रो जति नै हो पऱ्यो पनि त्यहाँको सबै भएपछि त्यो को उसले हेर न, यहाँ के को आवाज आएको छैन ल, हेर को चरा र बाइक।
यहाँ त अनि ट्रान्सपोर्टेसन तल छ नि त।
अनि मान्छेलाई मेरो 6 7 5 6 वर्षपछिको लकडाउन यतापछिको मेरो हेर त
लङ टुर त गरेको छैन मैले पनि।
भन्नाले यस्तो कि यस्तो खालको साइलेन्ट।
यो त यस्तो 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 इन्फर्मेसन चाहिँ यस्तो चाहिँ जहाँ पनि हुँदो रहेछ।
अनि
यो कता जाने, कति यहाँ माथि कुन कुन छ भन्दा स्नोल्यान्ड लज छ होइन, हिमालय लज छ, हिलटप, हामी हिलटप क्रस गरेर आएको, घान्द्रुक गेस्ट हाउस जाने भयो, पानरामा भ्यू पोइन्ट यो माथिको यतिवटा छ माथि चाहिँ क्या बाँकी।
यो अझै मजाले विस्तृत रूपले अझ छाप्न अझै राम्रो हुन्छ नि।
विस्तृत रूपले त छापिरहनु भएको छ नि विस्तृत चामलिङले भ्लग। धेरै लामो ग्याप पछाडि फेरि हाम्रो बिस्टेन भ्लग्स पनि welcome देखिरहेको थिएँ मैले युट्युबमा, मासीमालाई सम्झिरहेको छु।
बिहेको पार्टी खाइएन
धेरै टाढो आइएको छ नि हौ, कहाँ हो कहाँ हो काठमाडौँबाट यार। कास्कीको पनि यो त कहाँ हो गाउँ माथि हो, घान्द्रुक गाउँ हो।
बुटुङटुङ पाइलटको बारेमा
8 किलोमिटर बाटो त कच्चीबाट आउनु पर्दो रहेछ। गुटुङ टुङ गुटुङ टुङ खच्चरको प्रसादहरू छ है भुइँमा चाहिँ नखिल्छ है।
साह्रै गनाउने, मलाई भैँसी र गाईको मन पर्थ्यो, बाख्राहरूको।
गनाउ मैले हिजो तिमीलाई त्यसको साइन्टिफिक रिजन दिएँ त, अन्न खाने, अन्न जसले बढी खान्छ जुन प्राणीले त्यो उनीहरूको चाहिँ त्यो ऊ चाहिँ विकार चाहिँ बढी गनाउँछ।
हामी मान्छे मान्छे जस्तो टाइपको हुन्छ क्या।
अब गाई बस्तुले घाँस खान्छ बढ्ता, घाँस खानेहरूको चाहिँ त्यो गनाउँदैन क्या। हाम्रो मलको रूपमा प्रयोग गरेर सुरुमै आलोमा तिमीले छोयो भने हामीलाई एलर्जी हुन्छ, चिलाउँछ नि होइन, घाउ उछ्रिन्छ, तर गोबर त उछ्रिँदैन नि त तिमीलाई। हो, that's the डिफ्रेन्सेस.
तर मलाई नि सिट लाग्यो भने चाहिँ फेरि ऊ हुन्छ नि, मलाई चाहिँ छिटो रियाक्सन गर्छ, तर मलाई त्यस्तो हार्मफुल गर्दैन फेरि होइन।
ल अब यहाँबाट चाहिँ म लु हिँड, यहाँबाट देखिन्छ पुरा डाँडा गाउँ।
मेरो आमालाई चाहिँ गर्छ,
एउटै नगरिकन 15-20 मिनटको लगातार भिडियो एडिट सिडिट नगरिकन हाल्ने हो यो। हामीलाई त्यो प्रोफेसनल, हामी भ्लगर पनि होइन, हाम्रो मेमोरी क्याप्चर गरेको हो। ल देखिन लाग्यो डाँडा गाउँ,
गर्दा हुन्छ है अलिअलि त।
डाँडा गाउँ देखिन लाग्यो। वा हेलो है, फोटोग्राफीको लागि आइपुग्नु भएको छ अरू साथीहरू पनि। यो हो ल डाँडा गाउँ चाहिँ।
यस्तो गरेर मलाई यस्तो
ओहो, फोटोको त कुरै नगर अहिले।
हिजो नि धुलै पारेको।
हिजो यो घामको लाइट थिएन नि त, यतिको आउँदैन थियो कि होइन।
एउटा गर नि त त्यसो भए, यहाँ
अहिले फर्किने, यहीँबाट फर्किने, हामी तलबाट नजाने होइन।
एउटा थेरापी गरेर जस्तो लाग्छ नि, यहाँबाट यसरी गर नि त।
ल यो मोस्ट अफ हामीले घान्द्रुकको भिडियोमा देख्ने, भ्लगहरूमा, पेन्टिङमा देखिने भनेको चाहिँ यो हो क्या डाँडा गाउँ। ग्रुप छ, कति ब्युटिफुल छ है।
गइरहेको छ होइन त।
हिँड न डाइरेक्ट, सबै आइरहेछ नि तल, ग्रुपै छ, त्यही ग्रुपमा मिसेर जाउँ अनि मजा आउँछ क्या। ल हिजो चाहिँ बेलुका 4 बजीतिर आइपुगेको थियो त, कस्तो कस्तो अँध्यारो जस्तो लागिरहेको थियो होइन।
यो बुद्धको मूर्ति त यहाँ डाँडा गाउँमा रहेछ नि त, म त माथि होला भनेको त ऊ तल पो रहेछ त, ऊ तल बिचमा सेन्टरमा हेर त, यहाँ उहीँ पैसा देख्छु होइन न।
खै मलाई त्यस्तो वाउ त लाग्दैन, तर राम्रै लाग्छ। देखिरहेको छु नि त मैले सब राम्रै।
वा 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 वा, यो लाली गुराँस पनि छ है यहाँ, यो लाली गुराँस फुलेको सिजनमा त फुलेको हुँदो रहेछ नि त पुरै यतातिर पनि।
फुलेको भए पो मलाई टटी चाहिँ साह्रै फोहोर लाग्ने रहेछ यसको।
यहाँ खासमा त अब अहिले एनिमल्स राइट्सको मुद्दा उठिरहेको छ, एनिमल्सहरूलाई भारी बोकाउनु नपाउने, फिजिकल त्यो टर्चर गर्नु नपाउने भन्ने कुरा आइरहेको छ।
मान्छेले त नसक्दो रहेछ यहाँ।
अब तैपनि अब पहिलेदेखिकै मान्छेहरूले आफ्नो सुख सुविधाको लागि एनिमलहरूको प्रयोग अथवा दुरुपयोग गर्दै आइरहेको अवस्था हो होइन।
केदारनाथ
उनीहरूले नसक्ने भन्दा बढी भारी बोकाउनु चाहिँ अब एकदम हिजो कि अस्ति घटना पनि भइरहेको थियो होइन, कर्णाली कि कहाँ चाहिँ खच्चरहरू चाहिँ पुलमा झोलुङ्गे सस्पेन्सन ब्रिजमा चाहिँ चुँडिएर खसेको भन्ने त्यस्तो आइरहेको छ, दुईवटा मरेको भने त्यो त अब खासमा राम्रो होइन नि त।
हेर त बच्चा खसेर है बिचरा, अनि दुईटा त मरेर त्यो बाटोमा त अड्किन्छ नि त उसको खुट्टा काटेको रे नि त उसमै।
अब यहाँ तल यहीँबाट देखिने माथिको यस्तो चाहिँ अब हामी तल त गल्ली देखिने हो, लु न मेन गल्लीहरू जाउँ।
अलिअलि माया लगाउँछ नि, माया लाग्छ टोटल्ली। तिनीहरू त पहिलादेखि बच्चादेखि नै त्यो बनेको हो नि त, बाँचेको त्यत्रो आउँछ तिनीहरू त, त्यो त होइन।
तलै जाने पनि अब गल्ली टक्क राउन्ड गर्ने अनि फर्किने अनि त्यहाँ माथि बस्ने, अनि तिमी एक दुईवटा फोटो खिचिदिन्छु अनि ब्रेकफास्ट गर्ने, फेरि अनि फर्किने हो।
फर्स्ट सकभर फर्स्ट उसमा गाडीमा जानुपर्छ।
9 बजीतिर झऱ्यो भने फर्स्टमा हुन्छ, 9:30 बजीतिर झऱ्यो भने
टन्नै रहेछ नि त मान्छेहरू त यसपालि त।
छ टन्नै छ, 3-4 गाडी अट्ने रहेछ, 40-50 जना मान्छे आएको रहेछ। बेस यो अफ सिजन हो हुन त, तै पनि मान्छेहरू नेपालीहरू अलिअलि अलिअलि आइपुगे आउँदो रहेछ क्या। मकैले धान चमरा निकालेछ,
मकै त यो साल यस्तो राम्रो भएको छ कि सधैँ यस्तै हो।
हान्दैन होला नि, डराए पो।
यस्तै त बच्चादेखि
मकै जहिले यस्तै त नि, यति राम्रो ठाउँ।
अनि कहिले कसो चोब्बे हुन्छ नि, पानी बढी ढलेर बढी आएर त्यस्तो भन्छ हाम्रो ढलेर
यो सबै सबसे ठुलो रहेछ यो अन्जिर, पुरानो रहेछ।
यो
हेर न कति ठुलो छ होइन।
सर्च गर न यसको अन्जुरको।
यो त्यो उहाँ बेच्न राखेको यही हो कि डिफ्रेन्ट हो भन्न खोजेको क्या मैले।
यो रातो पाक्छ के, पाक्छ यो, त्यो कालो कालो हुन्छ, स्विटनेस एकदम हुन्छ।
डाँडा गाउँको मुख्य सेन्टर पोइन्ट आइपुग्यो है।
यहाँ पनि मान्छेहरू बसेको बसेको रहेछ।
होमस्टे झन् प्योर होमस्टे हो नि त यहाँ हो नि त। हामीले माथि राम्रो लाग्यो अग्लो ठाउँमा रोती ठ्याक्कै यता नआइपुगेन हिँड्यो भरे साँझमा थाहा भयो।
तर होमस्टे पनि यो माथि उस गरेर मजाले त्यो सजिलो चाहिँ गर्दो रहेछ।
त्यताबाट पनि जानु मिल्छ, यहाँबाट पनि जानु मिल्यो। यो चाहिँ Ghandruk cultural museum, traditional guest house restaurant museum रहेछ यो पुरै। यहाँ चाहिँ पुरै कल्चरल पनि हुने रहेछ होइन। यो रहेछ नि त स्पेसल कुरा त। साह्रै मन पऱ्यो हौ मलाई त यो गल्ली त। यहाँबाट जाने हो?
होइन त्यो घर
जाउँ हिँडौँ न, यताबाट पनि जान्छ। यहाँको विशेष चाहिँ हो।
के बनाउँदो रहेछ।
हो way to love sun homestay. यताबाट जाउँ न त ल। फोहोर मलाई गुन्द्रुक हो।
यो चाहिँ गुन्द्रुक हो के, निकालेर अब सुकाउन लाउनु हो।
ए
ढोगाई हो, ढोगाई।
ढोका हो गुन्द्रुक होइन,
के हो ढोगाई भन्नाले चाहिँ?
यो लेको गुन्द्रुक।
उसको हो कि क्या हो यो त?
के को बाको?
यो पात के थियो त्यहाँ भित्ता भित्तामा थियो होइन?
होइन, यो त यहाँ भाइ, यहाँ
उयो त होइन नि होइन?
होइन, यो त पदमबेर फुल नहुने।
त्यो चाहिँ के केसको खासको के हो प्रजाति? फुल हो कि
यो फुल हो, यो त के अरे दबाई नि हुन्छ।
फुल हो, फुल हो। त्यसको जराले दबाई पनि हुन्छ, ढाड दुख्ने।
यो चाहिँ के भन्नु यसको नाम चाहिँ?
ढोकाई।
ढोगाई।
माथि लेकदेखि ल्याउने हो कि यो त?
ए जङ्गलबाट खोज्ने हो?
जङ्गलबाट फेरि त्यो एउटा एउटा गरेर भाइ।
यो त ओखती टाइपको पो रहेछ त्यसो भए त्यो त होइन?
यो त ओखदी सोखदी सबै हुन्छ।
बडो राम्रो।
पेट दुख्नेहरू
पहिला पहिला सुकाउने यस्तैमा त हो नि होइन।
यो त ऊ होइन, के भन्छ यसलाई?
फुल।
के हो यो त?
फुल होइन, यो त यस्तो ठुलो फुल फुल्ने होइन ढोगाहरू।
सब
यो चाहिँ ल मैले
बास्ना हेर न।
ए नाम अब गुन्द्रुक त गुन्द्रुक बनाउनु
नाम त हो गुन्द्रुक त बनाउन आउँछ।
यसलाई ढोकाइ भन्छ कि, अनि फेरि ढोकाइलाई थिचेर गुन्द्रुक भयो।
पर्यो त त्यो। कस आइरहेको छ यसमा।
गुन्द्रुक बनाउने तरिका त थाहा छ।
गुन्द्रुक, सागको गुन्द्रुक हुन्छ है, मुलाको।
यो पासैको मुलाको जस्तो होइन भाइ, यो दबाई हुन्छ।
यो सबै तपाईँहरूले यहीँ नै उपभोग गर्नुहुन्छ कि उता पोखरातिर बजारतिर पनि पठाउनुहुन्छ
आफन्तलाई पठाउँछ।
आफन्तलाई लिने, अनि फेरि पाहुनाहरूले लिने खोजे नि बेच्ने,
कोसेलीको रूपमा? ए यहाँको कोसेलीको रूपमा पनि रह्यो यो होइन, किन्नु पनि पायो।
किन्न नि पायो, तर मिठो हुन्छ बेसी।
ढोकाई
आफैमा अमिलो हुन्छ कि भाइ, यो के हाल्नु पर्दैन।
अलिअलि बास्ना आइरहेछ।
आइसक्यो गुन्द्रुकको भनेर।
गजब रहेछ यहाँ त ढुङ्गाको गल्ली, गजब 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 गजब।
थाकेको
ढोगाई ढोगाई है, याद पनि ढोगाईको गुन्द्रुक रहेछ।
प्रजाति त्यो सागको ऊ हो, नत्र बनाउने तरिकाहरू त कस्तो हो।
स्कुल हिँडेको होइन? 7 बज्दैछ, 6 बज्दैछ, के के स्कुल हिँडेको यता
यस्तोहरू हाम्रो मामाहरूले बुन्नुहुन्थ्यो अरे, आमाले भन्नुभयो। आऊ
केही गर्दैनन् हौ।
राम्रा हुर्ली निकाल्दै भनेर मऱ्यो भने हान्यो नि त मलाई।
आऊ
तिमीले मलाई छोयौ त।
आऊ आऊ आऊ, डराने कि क्या हो? आऊ आऊ आऊ, छोड मलाई बाटो छोड। ए आऊ, केही नगर्ने रहेछ यार।
के गर्दैन हौ?
त्यही पनि अब भर त पर्नु भएन, सिङ छ यिनीहरूको, सिङ छ।
यतातिर बसेर अलिक देखिन्छ।
तल झर्ने रोडतिर झर्ने त्यहीँबाट हुन्छ।
मेन चाहिँ यहाँ हो, यो यस्तो गर्ने चाहिँ यता यता घुम्ने चाहिँ यो हो।
यसरी घुमेर जाँदा नि
ए हुन्छ ल। गैरी गाउँ, यो गैरी गाउँ कि डाँडा गाउँ हो खासमा? यो गैरी गाउँ कि डाँडा गाउँ हो?
खास यता त डाँडा गाउँ, उतापट्टिको साइडको गैरी गाउँ भन्छ के अरे।
ए
अन्त अब यो एउटै हो।
एउटै एउटै रहेछ है।
एउटै उमा पर्छ होइन, आफ्नो आफ्नो नाम।
पहिला त यही पनि छुट्टिन्थ्यो कि
ए यसलाई पनि फरक फरक भन्नुहुन्थ्यो, उ त्यो पल्लोलाई गैरी गाउँ।
यो तिन तला घर छ नि यहाँ हो, त्यो घरदेखि उता चाहिँ गैरी गाउँ भन्थ्यो, अनि यताको अगाडि चाहिँ डाँडा गाउँ भन्थ्यो।
हजुर डाँडा गाउँ। ए गजब रहेछ गैरी गाउँ।
एउटै कमिटी बनाउनु भएको
यस्तैमा त दुईवटा मुखिया हुन्थ्यो।
यो टोल टोलमै मुखिया हुन्थ्यो त्यतिखेर है, मुखिया कल्चर हो नि त यो। यहाँ त मुखियाको चल्थ्यो नि त
थाहा छ मलाई, म
हो।
6-7वटा वडा छ, एउटै वडा बनाइदियो अहिले।
गुरुङको सबै थाहा छ नि, म गुरुङ परेँ अनि त्यही भएर तिमीलाई दुलाएको मैले।
मान्द्रो हो यो चाहिँ, गल्ली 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 गल्ली।
अझै गाउँहरू मास्तिकै छैन।
फुर्कु
चित्र है चित्र
यो यसैलाई बनाउनु बुन्नु भयो होला चित्र।
यो हाम्रो मामाले पनि बुन्नुहुन्छ नि। यही बुन्नु मामा।
यो त निकालेको हो,
त्यो उबाट निकाल्नु भएको।
निकालेको रहेछ यो होइन? अलि मसिनो छ नि त
जाउ न एउटा सर्ट भिडियो जाऊ।
होइन, हेरिरहेको छु।
अझ पनि हाम्रो मामाले बुन्नुहुन्छ, एउटा मामाले, साइलो मामाले
ए यहाँबाट त्यो बसपार्क देखियो उ तल, यता यता जाउँ, पल्लो छेउमा पुगेर यसको।
यस्तो राम्रो बुन्नुहुन्छ आमाले भन्नुभएको के, साइलो मामाले। अझै पनि अहिले चाहिँ अलिकति मान्छे भयो।
चोयाको त पाहाडमा गाउँमा त घुसिहाल्छ नि।
आमालाई त जस्तो भने त्यस्तो बुन्नुहुन्छ अरे क्या। बस पार्क रहेछ यताबाट नजिक पर्दो रहेछ त।
बसपार्क जाने बाटो हो कि तल उति उति त हो नि बसपार्क।
खै त मान्छेहरू कता गयो?
उ त गल्लीबाट हिँड्ने होइन, माथिल्लो टोल पुग्नु परेन। यो गल्लीको विशेषता तिमीलाई कहाँ यस्तो चाल पाउँछ हौ तिमीले घरिघरि कहाँ आइपुग्यो यस्तो ठाउँ।
सबै थाहा छ। मैले सबै आफ्नै यहाँ उयोहरू अनुहारहरू देख्छु, मैले सबै यहाँ कपालहरू देख्छु।
हो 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 हो, यो पनि राम्रो लाग्यो फुल।
मैले भने नि पूर्व साइड चाहिँ पश्चिमको त म आफ्नै मान्छेको भेट्छु नि त।
यताबाट आउनु पर्ने हामी उता गयौँ छोटकट।
रमाइलो लाग्छ।
यो ब्याक साइडबाट यो चाहिँ तल झर्ने रहेछ, हामी त यताबाट त नजाने, हामी उताबाट फर्किने फेरि।
सक्यो रहेछ नि त, धेरै ठुलो त होइन रहेछ।
अँ यता माथिल्लो त्यो बुद्धको मूर्ति भएकोमा पुगौँ न, हामी पुगेन नि त अघि।
खै कताबाट जाने?
उहाँ पर त्यो म्युजियम भएको साइडबाट हो क्या?
यता
होइन होइन, अँ योबाट होइन न।
यता यहाँबाट चाहिँ यतालाई छुट्याइदिन्छ अरे कि पहिला।
कस्तो टोलै रहेछ नि, सानो सानो टोल, फरक फरक नेट टोल।
जो अलि शक्ति अलिक पावर ऊ नै मुखमा छ भने नि अलिक पैसाको धेरै सक्ने
अब हाम्रो शाह वंशीय राज स्थापना नै चाहिँ घलेहरूले राजा बनाएको दौडमा भन्ने कथा छैन त, पढेको होला त होइन?
स्तूपा जाने कताबाट?
हिँड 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 हिँड।
स्तूपा चाहिँ उता अगाडि हो, स्तूपा चाहिँ अगाडि हो, त्यो बुद्धको मूर्ति भएको चाहिँ। त्यहाँ जान खोजेको त झुक्किएर हामी त
आउनु न त्यहाँ ढोका सुकाउने हेर्ने।
ढोका हेऱ्यौँ हामीले। ढोका चाहिँ यो चाहिँ के छानाको लागि प्रयोग गर्नुभएको हो कि के को लागि बनाउनु भएको यो खासमा?
बिसनको लागि कि सुकाउने
सुकाउनको लागि होला होइन?
कपडा त्यो गन्द्रुक सुकाउने।
गुन्द्रुकहरू
ए
हेर्दा नि राम्रो देख्ने
नै ढोका हेऱ्यौँ। के बाजी के छ? बाजी के छ?
केही नि होइन।
केही छैन? कसैले जितेको छैन?
मिल जित्यो।
ल म नि खेल्छु, खै खै देखा दिएको यहाँ म खेल्नु पर्ने यिनीहरूसँग। म पनि ट्राई गर्छु ल। ल ल म एकचोटि हान्छु ल।
धेरै नहाल्ने पुर्ने पानी हुन्न।
ल पानी हालेर हो, तिमी पूर्ण हो।
पुग्ने
ल मेरो टर्न। I lost. ल कसले जित्छ है?
यो त
नो
हान्नु नि एकचोटि।
वा
तिम्रो नाम के हो?
अनि
अनिलले जित्यो। ल
ल बधाई छ,
फेरि फेरि गर।
टप्पर
फेरि
पाउँछ नि त फेरि।
2
ल वान्स मोर फेरि।
ऊ त च्याम्पियन रहेछ नि त, अनि
ओहो
4
वा
च्याम्पियन रहेछ नि त।
5
ल विनर नै खतरै रहेछ त नि।
कसम पाइदियो यार सबैलाई, ऊ त च्याम्पियन रहेछ नि त अनि।
6 7
ल म तिम्रो तरिकामा सिक्छु म पनि।
7 भयो।
यस्तो ठ्याक्क राख्ने हो नि त।
सेकेन्डमा म सेकेन्डमा आमा
ल पाले पालो उसले गर्छ अनि म हो। ल फेरि टर्न, मैले एकचोटि जित्नु पर्यो अब।
ये पा बस्न लाग्छ के
अलिक नजिक है, उसले नजिकबाट गर्दैछ क्या।
8 8 भनेको चिप्लिहाल्यो।
गनिस आठ घरिघरि हुन्छ कि तेरो।
ल ल हान हान, पूर्णले पनि गर,
ल
1 1 1
म त दाइले मात्रै गर्न गरेको, मैले नि सकिनँ नि,
मैले सकिनँ।
7 7 वर्ष
उसको पालो, ऊ पनि आयो, उसले जान्दैन।
जान्दैन उसले।
2
लेफ्ट ह्यान्डी रहेछ नि त दुईजना उनीहरू त।
साह्रो नहान्नु क्या,
सरी ल ल
साह्रै नहान्नु।
के चिन्दो रहेछ नि साह्रो हान्यो भने।
ल अलिअलि मिस भयो।
च्याम्पियन रहेछ,
वो
हान्थ्यो त अनि। मेरो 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 गर्नु नि, छोड छोड। ल म पनि सार्न हान्नु पऱ्यो।
तिमीले ढलाउँदो रहेछौ।
त्यो त पाउन्न।
अलिकति मेरो मेरो
ए
ए पा 8 दिँदो रहेछ क्या।
साह्रो भएर है, म त अडिन्थेँ है।
हाम्रो एकचोटि पनि अड्डेन, अड्डिन्छ भएको छ।
8
उसले त
9
खतरा हो।
ह्याट्रिकै हान्नु त
ल लाउ।
ल ल मैले सकिनँ, उसले जित्यो।
10 भयो मेरो।
खतरा चक्लेट ल्याएन नत्र अब उनीहरूलाई उ गर्दै।
11 चोटि गऱ्यो अनिलले।
अनिले अरे
अनिललाई एक्ला खेलाउँदो रहेछ उनीहरूले, पुणे अनिलले हँसाउँदो रहेछ।
पूर्णलाई पूर्ण।
यहाँ होला हामी नगएको। हिँड न,
यहाँ यो बुद्धको मूर्तिको
यहाँ बिचमा छ।
ए त्यहाँ पनि रहेछ नि त फोटो खिच्नु त
त्यो चाहिँ म्युजियम हो क्या स्पेसल।
बनाउँदो रहेछ नि त। तर यहाँ त
त्यो हेरौँ न, त्यही पनि योलाई रेनोभेसन गर्दै हुनुहोस्। यहाँबाट गल्ली रहेछ नि त, ए ऊ भएको रहेछ नि त।
ए यहाँ पुरानो बन्द हुँदो रहेछ।
यो हो क्या बुद्धको मूर्ति भिडियोमा देखेको भनेको,
के नाम तेज मान गुरुङले।
लप्सन होमस्टे। यो रेनोभेसन हुँदो रहेछ सबै। हजुर
हजुर होइन ठिकै छ हाम्रो
बन्दै रहेछ नि त यो है। यहाँ
गुन्द्रुक राख्नुभएको।
ढोगाई हो नि त त्यो, ढोगाईको गुन्द्रुक अरे। ढोगाई नाम अघि तल थाहा भयो
बनाउँदै हुनुभयो होइन, ल जाउन लाग्यो। ल ल त्यो एउटा सर्ट भिडियो देखाउनु न।
ल यसलाई खिच्न
पुरानो घर
होइन, यता गल्ली रहेछ नि त अझै। होइन न, यो डल्लै भएसम्म कहाँसम्म जाउँ। अघि मैले जान खोजेको यतै हो क्या, यहाँ माथि हो। सबै कुना काप्चा हिँडिदिउँ न।
ढुट्टो बनाऊ, ढुट्टो ढुट्टो बन्दै रहेछ यो, अझै कम्प्लिट भएको रहेछ।
यसलाई अब गर्नु बाँकी।
कति त फेरि बजारतिरै बस्नु जान्छ नि त मान्छेहरू, बस्दा बस्दा त फेरि
होइन, अक्सिजनहरू नबसेको पनि हुनसक्छ। होइन न, अघि पल्लो अर्को टोल अझै बाँकी रहेछ।
यहाँ बस्छ।
होइन होइन, एक राउन्ड घुम्दिउँ न।
यस्तो चाहिँ छ त हाम्रो साइडको माथि पाहाडको पनि।
छ नि अझै टल्लो गैरी गाउँ रहेछ नि त्यता।
हेर न बास्ना आएको त्यही गुन्द्रुकको
कस्तो
आइरहेको
यो चाहिँ पछाडिबाट गल्ली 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 गल्ली
टोइलेट जान चाहन्छु।
पख न।
हाम्रो जस्तो हुन्छ घरको त्यो
यो चाहिँ मलाई पनि तिमीहरूकै घरको याद आयो हो।
होइन, हाम्रो गुन्द्रुक घर होइन अगाडि तर हाम्रो सिँढी टक्क गरेर यत्रो लामो छ नि त। यो त तल फेरि उतै जाने रहेछ नि त।
होइन, त्यहाँबाट फर्किने हो लास्टदेखि। ऊ ए तल्लो गल्ली घुम्दो रहेछ नि त, ऊ तलबाट ऊ तल घुम्दो रहेछ, ऊ उताबाट घुम्दो रहेछ माथि। त्यो बाटो जाने राउन्डिङ हान्दो रहेछ नि त पल्लो छेउमा।
आउनु सब यहीँ सिकाउनु भएको रहेछ। यो घर पनि राम्रो रहेछ त्यस्तो टाइपको।
ढोगाई यो स्पेसल रहेछ यहाँको
ए यो रहेछ हाम्रो घर अलिअलि जस्तो ल हेर न, यस्तो टाइपको छ नि त।
हो यो। घान्द्रुक पुरानो गाउँ होमस्टे, पुरानो घर कस्तो दामी रहेछ स्पेसल। यो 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 पाटाको अन्तिम रहेछ, ढोगाईको गुन्द्रुक हो यो चाहिँ। टोइलेटको रिक्वेस्ट गर्दै रहेछ अरे, टोइलेट गरेर आयो। प्याकेजिङ प्लास्टिकभित्रको खानेकुरा, रोस्टेड खानेकुरा खाँदै नखाने भनेर प्रमिस गरेको हो तिमीले, अब हिजो खान खोज्यौ। ए आउँदै रहेछ।
के गर्दैन, के गर्छ के गर्दैन?
उता लैदियो भने त सोध न,
हान्दैन होला सिङ भएको चिज।
उति गाइदियो भने त गइगयो होला नि। पिस्नेले यिनीहरूलाई टोक्दैन क्या, खान्छ रहेछ त।
ए चिना पर्ची गर्न खोजे जस्तो लाग्यो।
यो
ल के होला भनेर हेरेको।
पुर्खौदेखि यो भैँसीलाई चिना पर्ची नै छ मसँग चाहिँ। गाईहरूसँग चाहिँ कुनै, भैँसीसँग चाहिँ खै। ल ल हाम्रो भैँसी पाल्नै गाई चाहिँ पाल्नु।
हामी अहिले कहाँबाट आएको? हामी त तल अर्कै बाटो पो आएछौँ त नि। यहाँबाट आएको र हामी यहाँबाट हो नि। ए हामी माथि जानुपर्ने नि त, अर्कै बाटो हाल्छ ल। त्यता जाउँ फेरि हिँड्नुपर्ने भयो फेरि।
तिमी फेल खायो है बाटोमा।
कतिवटा गल्ली छ अनि झुके झुके गर्छ त हामी त जहिले पनि। बेस बास्ना मिठो आइरहेछ। हेलो बिनुजी, ब्रेकफास्ट मुकबाङ है, घान्द्रुकमा मुकबाङ भइरहेछ।
त्यही हो।
ब्रेकफास्टमा के रहेछ? ब्रेड रहेछ, अन्डा रहेछ अनि आलु रहेछ यहाँको। यसो ल अब यो रोदी रेस्टुरेन्ट एन्ड बार लजबाट हामी चाहिँ अब 9:15 भयो घान्द्रुक बसेको हिजो आएर, अब रिटर्न हुन लागेको पोखरा। अब नेक्स्ट टाइम आउँदा यहीँ बस्ने भन्ने योजना छ। साह्रै मिठो खाना बनाउनु हुँदो रहेछ यहाँ, अनि बस्नु पनि एकदमै राम्रो रहेछ। तर अब डाँडा गाउँभन्दा चाहिँ अलिक पर हो है। अब नेक्स्ट टाइम आउँदा यहीँ बस्ने अनि माथिसम्म घुम्ने भन्ने योजना छ।
उता गर ल, आउनु एउटा तपाईँको आएको एउटा भिडियो
ल ल है जाउँ है। यो चाहिँ हामी माथि तलामा छौँ। कता छ खै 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 यता खै, तिमी त छेक्यौ नि त अनि मेरो ब्यागले छेक्यो नि त।
यहाँ छु हौ।
जाउँ अब ल है, ल बाबाई घान्द्रुक।
अँ ल ल ल एउटा फोटो यहाँ।
ल है फर्किएको है घान्द्रुकबाट। कस्तो लाग्यो त घान्द्रुक?
नपर्ने के छ र, म त घरदेखि निस्केपछि सबै मनपर्छ।
ल 9:30 भएछ, अब 12 बजेतिर अब हामी पोखरा पुग्छ।
यस्तो गर्छ।
ल स्कुल जाने बेला पनि भयो।
तिमी तल जाऊ न अनि
हो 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 हो, तलबाट पनि खिचिदिनु।
अँ गर है तर।